परिचय गर्दैछ जस्तो। कसरी चाहिँ जान्दिनँ। यति काइँयो रहेछ, यति काइँयो। ओइ, मासु काटिन्छ है। अघि हुन्छ, उनी अघि हुन्छ क्या बोटमा। ए, ऊ पो अगाडि अगाडि त। हाई, हेलो, नमस्ते, welcome, welcome back to my another video। साथीहरू, फेरि पनि स्वागत छ जलजला एवै राईको भ्लगमा हजुरहरू सबैजनालाई। म चाहिँ अहिले खाना बसाएर बाजेलाई चाहिँ जिम्मा दिइराखेर पुरै जाँदैछु मकै भाँच्नलाई। सुकेको मकै, सुकेको कि हरियो कस्तो छ गएर हेरौँ। अनि मेरो पछि पछि आउँदै हुनुहुन्छ चन्द्रिका म्याम। हेलो बोलो दोस्तोको। यसो काम छैन, यसो कुद्ने मात्र काम छ। र साथीहरू, म चाहिँ पहिलोचोटि जाँदैछु मकै भाँच्नु यो सिजनको चाहिँ, किनकि मैले जान्दिनँ अरे। कसरी चाहिँ जान्दिनँ भनेर म पनि आज चाहिँ हिँडेको, हेरौँ जान्दछु कि होइन। बढी गफ दिएँ हो साथीहरू। मम्मी चाहिँ घाँस काट्नु जानुभएको छ अनि आउनुभएको छैन। अनि म पनि हिँडेको अब डोको बोकेर मकै सुकेको भाँच्नलाई। हेर न, अगाडि अगाडि कुदेको ऊ पो। यसको चाहिँ फेरि ठुलो सिकार हो क्या यो फट्याङ्ग्रा चाहिँ। अहिले त धेरै खाँदो रहेछ अनि बिराम हुन्छ कि घाँस खान्छ। बाख्राको सङ्गत गरेर कि किन घाँस खान्छ यसले? घाँस खाएर भमिट गरेछ अस्तिको दिन पनि। अनि पो हिजो दिनभरि, ए हिजो होइन, अस्तिको दिन होला, खाना नखाएर सुतेको सुतेकै। आज चाहिँ खुब फुर्ती कुदिँदैछ यहाँ। इधर चला, मैं उधर चला। फेरि यहाँको मौसम हेरौँ न, बाफ्रे, एकछिनमै खुलिन्छ, एकछिनमा ड्याम्मै हुस्सु आउँछ। अघि नै खुल्ला थियो, घाम लाग्छ कि जस्तो। कोदो बिउ पनि बाजेले यहाँको त लगभग गोडिसक्नु लाग्नु भएछ। अघि अघि हिँड्छ उनी, अघि अघि, उनीलाई सबै बाटो थाहा छ, कहाँ जाँदैछ, के गर्नु जाँदैछ भनेर अघि पत्ता लगाइसक्छिन्। त साथीहरू, फाइनली हामी पुगिसक्यो मेलोमा। अरे, मकै त हरियै देखिन्छ त। भाँच्नु पर्ने चाहिँ यहाँकै मकै हो दोस्तो। खोइ त गोरुहरू चाहिँ कता छ? आज भर्खर भर्खर गाई गोरुहरू पनि आएको थियो। हाम्रो पाहुना स्वरूप कहाँ हुनुहुन्छ? अरे, यहाँ तल पनि बिउ रहेछ। ल। ए, हेलो। यहाँ चाहिँ अलिक पछुवा रहेछ क्यार, कोदोको बेड भन्दो रहेछ क्या यो बिउलाई चाहिँ। त्यो उको के पो, धानको के पो भन्छ, धानको पनि बेड नै भन्छ होला हौ। ए, धानको पो बेड भन्छ होला नि। हेलो, चारवटा रहेछ। परिचय गर्दैछ जस्तो छ। भर्खरै आएको हो क्या यिनीहरू सबै। चारवटै गोरु हो कि एउटा चाहिँ गाई हो कि। चन्द्रिका कम्ता डर्छ रहेछ। ए भगवान्, भाग भाग, हानिदेला नि ड्याम्मै। फेरि के त जिस्काउँदैछ, खुस्काउँछ होला यसरी त यसले। छेउछेउ नजा है, देला नि अहिले दनक। धेरै पछि गाई गोरुहरू देख्दा पनि चिजै पो लाग्दो रहेछ। मेरो मेलो चाहिँ यहाँ माथि छ साथीहरू, यो घाँसले छलेकोमा। नहीं कोई पिक्चर दिखा दे। चन्द्रिका, हान्ला है गाईले। सबै हुस्सुले केही देखिँदै छैन, नत्र यिनीहरू छ्याङ्गै हुन्थ्यो सदा हुस्सु नहुँदा। अब चाहिँ लागौँ मकै भाँच्नतिर याबाहरू। खोर्सानी पनि फलेको रहेन। कम बेटा, बेटा, कम।
खान्छ क्या बोटमै। ल हे चन्द्रिके बाजे चाहिँ खाना सब्जी आज। आज ड्युटी चेन्ज साथीहरू, दुई भारीमा चाहिँ सकाएँ मैले त्यहाँको। गोरुहरू त कति रमाइलो देखिँदैछ, पाँचवटा त होइन चारवटा पो रहेछ, रमाइलो देखिँदैछ। गरेँ चन्द्रिकासँग एकछिन गयौँ, चन्द्रिका तर्सेर तर्सेर, चन्द्रिका चाहिँ तर्सिँदै थियो, उनीहरूले त यसो सुँग्नु खोज्दै थियो, तिनीहरू त नतर्सिँदो रहेछ बानी कि कसो र। म पनि घाँसदेखि आइसक्नु भएछ साथीहरू। हजुर अँ भयो बनाएँ। अनि यहाँ चाहिँ हाम्रो एउटा के भएको छ भने नयाँ घटना साथीहरू। ए
नयाँ घटना,
बाजे भात तिउन आज भात बसाइदिइराखेको, तिउन हिजोकै ठिको पार्नु भएको छ होइन, चामल र मिसाएको मकै।
अनि पिठो भात बनाउनु लाउनु नि, पिठो भात नै खान्छ,
मिसाइ त हाले। त्यो घटना चाहिँ के भन्नुहुन्छ भने साथीहरू, यहाँ यी कत्रो घरि केरा छ हाम्रो लडेछ। बाजेले अब म खानुपर्ने गर्नुहुँदै थियो, म खानुपर्ने। पाकेको जस्तो देखेको त होइन पो रहेछ, पत्ता पो रहेछ।
होइन, यो अब पाकिजान्छ, छिपिजान्छ। नकाट्नु है बाजेलाई भनिसिक्यो
भनिन। कति फेरि छिपी गएको, पट पट पड्की गएको छ।
आज बुधबार हुन्छ होला,
हुन्छ, काटेपछि भइहाल्छ।
कति ठुलो नि,
जम्मा दुई काइँयो रहेछ, ए तिन काइँयो, एउटा काइँयोमा त दुईटा मात्रै रहेछ।
माथि डोकामा लैजाऊ।
यसपालि त मैले चिप्स खाएको पनि होइन साथीहरू, सदा त चिप्स खान्थेँ। अँ म केरा खानु हुँदैन क्या, त्यही भएर चाहिँ। लु मेरो त हिजोको त्यहाँ मेलो सघाउनु भनेको आज। यो पनि खान्छ होला बाख्राले, यो यसको ठुठा चिसो मागिदियो कि क्या हो?
सुँगुरलाई चाहिँ मसिनो काटेर
खेदाउला नि मणि काकाले। ए
मागिदिएको नि।
ए मेरो चाहिँ हिजोको ऊ छ हौ साथीहरू, मेलो अलिकति यति सकाइदिनु पऱ्यो। काँक्रा पनि माडुङको आँखो माङसाङ यसो खोजे, खाने कोही छैन नि त, अनि बच्छ यहाँ भनेको हामी हाब्रेहरू। यति छ मेरो मेलो। यहाँ एउटा सानो रहेछ, टिपी खाउँ कि क्या हो। दिल नशी मेहरबान नाम।
उफ। हाँ दोस्तो, सकियो बल्ल बल्ल मेलो। हिजो बेलुकादेखिको अहिले चाहिँ सकियो। कितना खुशखबरी है दोस्तो। जुत्ताले टोकेर मार्यो हो। उतादेखि जान्छ। मैं तो आइसक्रिम खा रही थी। यहाँ पनि घाँस रहेछ त एक डल्ला। भोक लाग्यो लाग्यो जस्तो पनि भयो। आजुईहरू त मम्मीसँग पो खेल्दो रहेछ ग्वाँ ग्वाँ गर्दै। मसिनो पनि के कम, मुख आ पारेर। जुका पनि खाँदैछ कि यिनीहरू चाहिँ?
यतिको खायो।
खायो जस्तो लाग्यो एउटाले।
अनि यिनीहरूले भेट्यो भने के चाहिँ खाँदैन?
खा, उनीहरूको मुखमा टाल्यो भन्छ नि। हिले हाँस चाहिँ साह्रै छिटो बढ्दो रहेछ हौ साथीहरू। चिनियाहरू यी जस्तोको छ, यसको पुच्छर काटेर सिधा बनाइदिनु पर्ने। ठोक्किँदै कुद्दैछ। त्यति राम्रो के फुल हौ त्यो फेरि? आजै देख्दैछु।
अस्तिदेखि मन परेको।
त्यो गमला भएन, कहाँदेखि चोरी ल्यायो?
अर्को ल्याउनु के पो?
पक्का चोरी ल्याउनु भयो मम्मीले।
के पो अर्को गमलामा। ऊ बोजूलाई अस्ति मागेको सोध्नु नै थिएन, आज चाहिँ निस्किएछ, बोजू थिएन, अनि आन्टीलाई भनेर।
आन्टीले ठुलो चाहिँ उखालिदियो जस्तो छ अरे।
होइन, बोजूले अस्ति नै दिनु खोज्दै थियो, होस् अब भोलि उसको जरा त्यो थिएन के।
ए। ए।
अनि
कति राम्रो हौ साँच्चै कलर, मलाई पनि मन पर्यो।
अहिले निकै टुसा पलाएको रहेछ, राम्रो थियो क्या। अनि आन्टीलाई भनेर लिएको, खै बोजू।
अब चाहिँ मकै फेरि उकाउनु पर्ने काम।
बोजू थिएन।
हरि सत्य परमेश्वर।
बोजू आएकै
यो चाहिँ रोप्नुकै लागि काटेको होला कलमी।
अँ, यहाँ ऊ डल राख्नु लागि।
त साथीहरू,
जागेको छ र पनि त्यहाँ भोलि पर्सि काटेरै फाल्छ, फुलिसकेको।
यहाँ चाहिँ अजीब घटना भयो फेरि पनि। यसको चाहिँ खै पुच्छर देखाउनु न।
तेरो अजीब घटना खालि।
पुच्छर चाहिँ बाङ्गो भएछ अनि बाङ्गो चाहिँ नराम्रो अरे क्या। अब मम्मीले काटेर सिधा पारिदियो। ओइ, मासु काटिन्छ है।
के को मासु काटिन्छ?
सिधा पारिदिने अरे।
अर्को
आयो, छक्कै पर्दैछ।
लाग्ने ल, बढ्दैनको फेरि। कस्तो के?
आयो।
सिधा बनाउनु।
होइन, अस्ति त ठिकै थियो होला, कसरी बाङ्गियो?
होइन नि, बाङ्गै थियो नि सानैदेखि, मैले याद गरेँ होइन, सोझिन्छ होला बढ्दै जाँदा भनेको त।
झन् बाङ्गो पो।
यो अन्डामा उसको पुच्छर, यो भुत्ला मात्रै रहेछ, डाँठ त सिधै रहेछ।
डाँठ सिधै छ।
अँ, सिधै छ, यो सिधै छ डाँठ त। पुच्छर त्यो अन्डामा यसो अल्झिएर त्यो भएको होला हौ।
लु, अब चाहिँ सिधा भयो। ठुठे।
सिधा पनि अलिक बाङ्गो बाङ्गै देखिँदैछ।
ठुठे। अब उसको भएकै त्यस्तो हल्लाउँदैछ, जाँदैछ टुकु टुकु टुकु।
नपस है, पानीमा नपस।
डुब्दैन त रहेछ, सुइँ नै निस्किजाँदो रहेछ पसे पनि।
ल हेर।
यो चाहिँ पुरा आगो ताप्दैछ यहाँ।
ल, कैँची लैजा मेरो उदो।
तेरो पनि काटिदिउँ।
कति बजेको?
यो जुङ्गा।
जुङ्गा काट्छस्।
यसो पनि यहाँ कुचिनु थाल्यो निकै।
तेरो बोजूगाईले पनि ऊ यो सेतो फुल माग्दै थियो को, बिर्सी पठाएको कि।
नुहाउँदैछ। कुन सेतो?
उ त्यो पल्लो। प्याजी के?
ए, लसुन। नुहाउँदैछ पुरा उनीहरूको लागि पोखरीमा। के हो अहिलेको दिन त होइन, एकछिनमै घाम, एकछिनमै पानी।
अनि बर्खा भनेर थाहा छैन?
र पनि त बर्खामा त पानी मात्रै हुनुपर्ने।
साउनको उसको मेहेन्दी गइगएछ।
ए, गतिलो मेहेन्दी भएको त।
यो कति वर्ष पुगेको मेहेन्दी हो त्यो, गनाउँदै नै थिएन।
हतार हतार किनिलेको त।
भर्खर गनाउँछ।
फसाइ छ नि। यहाँको चाहिँ राम्रै छ है।
त्यो माटोले नभए।
ऊँटहरू जस्तो जाँदैछ। ल साथीहरू, मेरो मम्मी चाहिँ मकै गोड्नु हुँदै, ए, उकाउनु हुँदैछ।
खोसेल्नु हुँदैछ।
खोसेल्नु हुँदैछ। अनि म चाहिँ यहाँ दामी काँक्रा चाहिँ यहाँ के पो भन्छ यसलाई, के पो भन्छ, यस्तरी मोलेको छु अचार के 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 लाएर। अनि चाख्नु त कस्तो हुन्छ त।
मिठो हुन्छ नि।
कस्तो छ? बढी नै मिठो भएन?
मिठो।
धेरै थोक के के लगाएको थिएँ। तोङ्बासँग छेप्काउनुपर्छ अब आमा छोरी। मजाक गरेको साथीहरू, मजाक।
तोङ्बा होइन, अन्डा चाहिँ लिएर।
कस्तो मिठो छ।
आन्टीलाई एक दिन बोलाएर यो गरेर ऊ त्यो रोडमा सबै भिडियो बनाउनु। तर आन्टी रमाइलो गर्छ, राखिदिनुपर्छ माथिबाट लिएर। सुस्मिता आन्टीकोमा कडा पाउँछ।
मिठो भएछ।
बाजे पनि छक्कै पर्दै थियो होइन, म नआएको देखेर के पनि भन्दै थिएन।
कता गयो भन्नु छ, घाँस काट्नु भन्दा?
कासाला जानुपर्ने त। तल पो जानु पर्यो नि, पर कासाला त फाडिसकेर लुङभुङतिर। ऊ तल गैरीको खुकुरी कल्लाको पनि त्यो बिउ पातलो कुहेर झार बाक्कै झार रहेछ, त्यो पनि निकाल्नु पर्ने।
आमामामा, पिरो।
धोलाने काँक्रा एक दुईवटा छैन होला त्यहाँ?
नो, एउटा यत्रो पुन्टे देखेको थिएँ, कुहिएको छ होला। आमामा।
झाँगा हालिदिनु पर्ने हौ काँक्रा।
पिरो ह्यान्डल गर्न सक्दिनँ क्या गाइज म।
पानी पर्दैछ यहाँ।
आँखों में शरारत है, होठों पे शिकायत है।
के गएछ यो?